मधेसी मोर्चा आबद्ध अन्य दलले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक पत्र सभामुख घरतीलाई बुझाउँदै आन्दोलनका थप कार्यक्रम तय गर्न संघीय गठबन्धनको बैठक बस्दै। अन्तर्राष्ट्रिय व्यापार मेला राजधानीमा सुरु हुँदै विभिन्न देशका 325 स्टल रहने। यात्रा प्रतिबन्धबारे अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आदेशमाथि समेत संघीय अदालतको रोक, कार्यकारी आदेश तत्काल कार्यान्वयन नगर्न हवाई अदालतको आदेश। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि आज रूपन्देही 11 र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी हिमविक्रम र म अनिल। सुरु गरौँ मुख्य प्रसङ्गबाट।
सरकारलाई दिएको समर्थन फिर्ता लिएको मधेसी मोर्चा आबद्ध अन्य दलले समेत त्यसको औपचारिक पत्र आज सभामुख ओन्सरी घरतीलाई बुझाउँदैछन्। मधेसी मोर्चाका नाममा संयुक्त आन्दोलनमा रहे पनि संसदीय पहिचानका आधारमा मोर्चा आबद्ध दलले फरक फरक पत्र बुझाउन लागेका हुन्। स्थानीय निर्वाचन घोषणा फिर्ता लिन र संविधान संशोधन प्रस्ताव पारित गर्न दिएको एक साताको अल्टिमेटमभित्र सरकारलाई सहमतिको प्रयास नगरेको निष्कर्ष निकालेको मोर्चाले समर्थन फिर्ताको औपचारिक निर्णय हिजो गरेको थियो। मोर्चाको एक घटक संघीय समाजवादी फोरम नेपालले भने हिजो सभामुख घरतीलाई सरकारले दिएको समर्थन फिर्ता लिएको पत्र बुझाएको थियो। मोर्चामा बाँकी 6 घटकले सिंहदरबारमा बिहान 11 बजेपछि संयुक्त रूपमा समर्थन फिर्ताको औपचारिक पत्र बुझाउने तयारी गरेको राष्ट्रिय मधेस समाजवादी पार्टीका महासचिव केशव झाले बताउनुभयो। हिजो बसेको मोर्चाको बैठकले सरकारलाई दिएको समर्थन फिर्ता लिँदै सरकारलाई असहयोग र अवज्ञा गर्ने निर्णय गरेको थियो।
मधेसी मोर्चा सम्मिलित संघीय गठबन्धनको बैठक आज बस्दैछ। माग सम्बोधनमा सरकार गम्भीर नभएको भन्दै समर्थन फिर्ता लिँदै आन्दोलनमा जाने निर्णय गरेको मधेसी मोर्चाले त्यसलाई राष्ट्रिय स्वरूप आदिवासी जनजाति दल सम्मिलित गठबन्धनसँग बैठक गर्न लागेको हो। काठमाडौँको तीनकुने स्थित संघीय समाजवादी फोरम केन्द्रीय कार्यालयमा बस्ने बैठक दिउँसो 2 बजेका लागि बोलाइएको छ। स्थानीय निर्वाचन घोषणा फिर्ता र संशोधन प्रस्ताव पारित गर्नुपर्ने आफ्नो मागमा सरकार गम्भीर नदेखिएको भन्दै मधेसी मोर्चाले चैत 15 गते जिल्लास्थित निर्वाचन कार्यक्रम घेराउ लगायतका आन्दोलनका कार्यक्रम तय गरेको छ। गठबन्धनसँगको बैठकले आन्दोलनलाई राष्ट्रिय स्वरूप दिएर देशव्यापी रूपमा बनाउने, स्थानीय निर्वाचनको विरोध र संशोधन प्रस्तावको विषयमा जनदबाव सिर्जना गर्ने लगायतका कार्यक्रम सार्वजनिक हुने मोर्चाका एक नेताले बताए। वैशाख 31 गतेका लागि तय स्थानीय निर्वाचन अगाडि संशोधन प्रस्ताव अघि बढ्ने संकेत नदेखिएपछि मधेसी मोर्चा आन्दोलनको तयारीमा जुटेको हो।
संयुक्त लोकतान्त्रिक मधेसी मोर्चाले सरकारलाई दिएको समर्थन फिर्ता लिए पनि वार्ता र सहमतिका लागि ढोका खुला रहेको मोर्चाका एक नेताले बताएका छन्। तराई मधेस लोकतान्त्रिक पार्टीका वरिष्ठ उपाध्यक्ष हृदय त्रिपाठीले सहमतिको ढोका बन्द भइ नसकेको बताउनु भएको छ। रेडियो कान्तिपुरसँग बिहान कुरा गर्दै नेता त्रिपाठीले भन्नुभयो, सरकारलाई दिएको समर्थन फिर्ता लिँदैमा सहमतिको ढोका बन्द भएको होइन, वार्ता र छलफलका लागि हामी सधैँ तयार छौँ। मोर्चाले उठाएका माग सम्बोधन गर्ने विषयमा ठूला दलहरू गम्भीर नभएकाले आन्दोलनमा जान बाध्य भएको त्रिपाठीको भनाइ छ। आगामी 13 गतेसम्म कक्षा 10 को एसईई भएकाले सो समयसम्म शान्तिपूर्ण आन्दोलन गर्ने र अझै सुनवाई नभई संघर्षका कडा कार्यक्रम ल्याउन बाध्य हुने त्रिपाठीले बताउनुभयो। उहाँले मधेसी मोर्चाको माग सम्बोधन नगरिकन गरिने स्थानीय निर्वाचनको औचित्य समेत नरहेको बताउनु भएको छ।
यो वर्षको माध्यमिक शिक्षा परीक्षा एसईई आजदेखि सुरु भएको छ। परीक्षाको पहिलो दिन अहिले अनिवार्य अङ्ग्रेजी विषयको परीक्षा भइरहेको छ। परीक्षामा कुल 5,38,182 परीक्षार्थी सहभागी छन्। जसमध्ये नियमिततर्फ 2,35,302 छात्रा र छात्र संख्या 2,33,098 छ। परीक्षाका निम्ति देशभर 1923 केन्द्र, त्यति नै संख्यामा केन्द्र अध्यक्ष, 2646 सहायक केन्द्र अध्यक्ष, 22,461 निरीक्षक, सहयोगी र सुरक्षाकर्मीसहित 67,591 जना जनशक्ति खटाइएको परीक्षा नियन्त्रण कार्यालय सानो ठिमीका परीक्षा नियन्त्रक अम्बिका रेग्मीले बताउनुभयो। परीक्षाका अमर्यादित कार्य वा नियम उल्लङ्घन गरेमा कडा कारवाही गरिने परीक्षा नियन्त्रण कार्यालयले जनाएको छ। परीक्षा अनुगमनका निम्ति मन्त्रालयले सहसचिवको नेतृत्वमा 18वटा अनुगमन टोली खटाएको छ। क्षेत्रीय शिक्षा निर्देशनालय र जिल्लामा माध्यमिक शिक्षा उत्तीर्ण परीक्षा समन्वय समितिको अनुगमन टोली खटाइएको जनाइएको छ। यसैबीच विद्युत प्राधिकरणले माध्यमिक शिक्षा परीक्षा अवधिभर देशभर लोडसेडिङ नगर्ने भएको छ। विद्यार्थीको परीक्षालाई लक्षित गर्दै मुलुकभर लोडसेडिङ अन्त्य गरिएको प्राधिकरणले जनाएको छ। नदीहरूमा पानीको सतह समेत बढेकाले लोडसेडिङ अन्त्य गर्न सकिएको प्राधिकरणका प्रवक्ता प्रबल अधिकारीले बताउनुभयो। परीक्षा अवधिमा विद्युत खपत कम हुने सामग्री प्रयोग गर्न प्राधिकरणले सम्बन्धित सबैलाई आग्रह गरेको छ।
अन्तर्राष्ट्रिय व्यापार मेला 2017 काठमाडौँमा आज सुरु हुँदैछ। सरकार र निजी क्षेत्रको संयुक्त आयोजनामा काठमाडौँको भ्रिकुटी मण्डपमा हुने मेलामा चाइना, बङ्गलादेश, पाकिस्तान, भारत, थाइल्याण्ड र नेपाली व्यवसायीले सहभागिता जनाएका छन्। मेलाको अहिले केही बेरमा प्रधानमन्त्री पुष्पकमल दाहालले उद्घाटन गर्ने कार्यक्रम छ। विभिन्न देशका गरी 325 स्टल रहेको मेलामा सबैभन्दा धेरै चिनिया उद्योगीका 85 स्टल राखिएका छन्। 10 लाखले अवलोकन गर्ने अपेक्षा गरिएको मेलामा 20 करोडको कारोबार हुने अनुमान गरिएको आयोजक उद्योग वाणिज्य महासंघले जनाएको छ।
विभिन्न मुलुकका लागि सिफारिस 12 जना राजदूतको सुनवाई प्रक्रिया सुरु गरेको संसदीय सुनवाई समितिले आज उनीहरू विरुद्ध परेको उजुरीमाथि छानबिन गर्दैछ। उजुरी दिन उपलब्ध गराएको 10 दिनको समयमा प्राप्त पत्रलाई लिपिबद्ध गर्दै समितिले उपयुक्त उजुरीलाई अघि बढाउनेछ। बिहान 10 बजेपछि सिंहदरबारमा बस्ने समिति बैठकले उजुरीमाथि अध्ययन गर्दै उजुरीकर्तालाई बोलाउने समय तोक्नेछ। उजुरीकर्तासँगको छलफलपछि मात्रै समितिले प्रस्तावित सबै राजदूतसँगको सुनवाईको मिति निर्धारण गर्नेछ। सरकारले गत फागुन दोस्रो साता 12 मुलुकका लागि राजदूत सिफारिस गर्दै सुनवाईका लागि संसदीय समितिलाई पत्रचार गरेको थियो। युएईका लागि प्रस्तावित आशा लामा र स्पेनका लागि प्रस्तावित भरत रायमाझीको नाम भने सरकारले फिर्ता लिएको थियो।
मेची महाकाली राष्ट्रिय अभियान अन्तर्गत आज कैलाली र कञ्चनपुरमा सभा गर्ने एमाले जनाएको छ। पश्चिम तराईका सभाहरू सफल भएको दावी गर्दै आएको एमालेको मेची महाकाली अभियान अन्तर्गत एमाले आज धनगढी र महेन्द्रनगरमा सभा गर्न लागेको हो। अभियान अन्तर्गत तराईमा हुने आजका अन्तिम सभालाई शीर्ष नेताले सम्बोधन गर्ने प्रचार विभाग प्रमुख योगेश भट्टराईले जानकारी दिनुभयो। धनगढीमा मध्याह्न 12 बजे र महेन्द्रनगरमा दिउँसो 3 बजेपछि सभा हुने उहाँले बताउनुभयो। तराई क्षेत्रमा भएका सभाको समीक्षा गर्दै महेन्द्रनगरमा भोलि पत्रकार सम्मेलन गर्ने बताएको एमालेको राष्ट्रिय अभियान भने पर्सि सुर्खेतबाट सकिनेछ। कान्तिपुर डायरीमा ब्रेकको पालो।
कान्तिपुर डायरीमा अब अन्तर्राष्ट्रिय प्रसङ्ग। अमेरिकाको हवाई राज्य स्थित सङ्घीय अदालतले राष्ट्रपति डोनाल्ड ट्रम्पले मुस्लिम बाहुल्य रहेका 6 मुलुकका नागरिकलाई अमेरिकामा यात्रा प्रतिबन्ध सम्बन्धमा जारी गरेको कार्यकारी आदेशमा रोक लगाएको छ। आजबाट लागू हुने गरी गत सोमबार राष्ट्रपति ट्रम्पले पुरानो सूचीबाट इराकलाई हटाउँदै यात्रा प्रतिबन्ध लगाउने नयाँ कार्यकारी आदेशमा हस्ताक्षर गर्नुभएको थियो। सङ्घीय अदालतका न्यायाधीश डेरिक वाटसनले ट्रम्पको नयाँ कार्यकारी आदेश विरुद्ध फैसला सुनाउँदै सो आदेश तत्काल कार्यान्वयन नगर्न आदेश दिनुभएको हो। राष्ट्रपति ट्रम्पले Syria, Iran, Libya, Sudan, Yemen र सोमालियाका नागरिकलाई 90 दिनसम्म नयाँ सीमा भिसा नदिने सम्बन्ध जारी गरेको नयाँ कार्यकारी आदेश विरुद्ध हवाईसहित अन्य विभिन्न राज्यमा समेत मुद्दा दायर भएको थियो। नयाँ कार्यकारी आदेशअनुसार अमेरिकाको शरणार्थी कार्यक्रम 120 दिनका लागि खारेज गरिने र वार्षिक 50,000 शरणार्थीलाई मात्रै अमेरिकामा प्रवेश गर्न दिने प्रावधान तय गरिएको थियो। यसअघि राष्ट्रपति बने लगत्तै ट्रम्पले मुस्लिम बाहुल्य रहेका 7 मुलुकका नागरिकलाई अमेरिका प्रवेशमा रोक लगाउने सम्बन्धी आदेश जारी गर्नुभएको थियो। सो कार्यकारी आदेशमा समेत विभिन्न राज्यका सङ्घीय अदालतले रोक लगाएका थिए।
अब खेल प्रसङ्ग। नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि आज सङ्कटा र रूपन्देही 11 बीच प्रतिस्पर्धा हुँदैछ। मोफसलका प्रतियोगितामा उत्कृष्ट प्रदर्शन गर्दै आएका दुवै टोली पश्चिम नेपालको अर्को नकआउट प्रतियोगिताको उपाधिका लागि भिड्न लागेका हुन्। खेल बाँकेको नेपालगञ्ज रङ्गशालामा दिउँसो 3 बजेपछि सुरु हुनेछ। यस सिजन मोफसलका 6 नकआउट प्रतियोगिताको फाइनल खेलेको सङ्कटाले 3 उपाधि समेत जितेको छ। उदयपुर गोल्ड कप जितेको रूपन्देही 11 सिजनको दोस्रो उपाधिको खोजीमा रहेको छ। दुवै टोलीमा राष्ट्रिय टोलीका जर्सी लगाएका र शीर्ष डिभिजनको लिग खेलेका खेलाडीको वर्चस्व छ। पश्चिम नेपालमा फुटबल गतिविधि बढाउने उद्देश्यका साथ सुरु गरिएको नेपालगञ्ज गोल्ड कपको विजेताले 5 लाख र उपविजेताले 2,51,000 रुपैयाँ प्राप्त गर्नेछन्।
अवे गोलका आधारमा फ्रान्सेली क्लब मोनाकोसँग पराजित हुँदै English club Manchester City Champions League football प्रतियोगिताबाट बाहिरिएको छ। प्रिमियर लिग क्लब सिटी अन्तिम सोह्रको दोस्रो लेगको खेलमा 3-1 पराजित हुँदै समग्रमा 6-6 को नतिजासहित अवे गोलका आधारमा प्रतियोगिताबाट बाहिरिएको हो। पहिलो लेगमा पाएको 5-3 को अग्रतालाई पेप ग्वार्डियोलाको टोलीले जोगाउन नसक्दा खराब नतिजा बेहोर्न बाध्य भयो। घरेलु मैदानमा पहिलो हाफभित्र 2 गोल गरेको मोनाकोले दोस्रो हाफमा थप 1 गोल गर्दै अवे गोलका आधारमा क्वार्टर फाइनलको यात्रा तय गरेको हो। म्यान्चेस्टर सिटीका सानेले 1 गोल गरे पनि सिटीलाई अघिल्लो चरण पुर्याउन त्यो पर्याप्त रहेन। अर्को खेलमा स्पेनिस क्लब एटलेटिको मड्रिडले बुन्डेसलिगा क्लब बायर्न लेभरकुसनसँग गोलरहित बराबरी खेल्दै समग्रमा 4-2 को नतिजासहित अन्तिम 8को यात्रा तय गरेको छ। घरेलु मैदानमा भएको दोस्रो लेगको खेल एथलेटिको मड्रिडले गोलरहित बराबरी खेले पनि पहिलो लेगमा पाएको 4-2 को जितले टोलीलाई क्वार्टर फाइनल पुर्याएको हो।
साउथ अफ्रिका विरुद्धको दोस्रो टेस्ट क्रिकेटमा न्युजिल्यान्डले खराब ब्याटिङ गरेको छ। पहिलो दिन आज वेलिङटनमा साउथ अफ्रिकाले टस जितेर फिल्डिङ रोजेपछि ब्याटिङ थालेको घरेलु टोली न्युजिल्यान्डले आफ्नो 5 विकेट सस्तैमा गुमाएको छ। यो खबर तयार पार्दासम्म किविज टोलीले 5 विकेटको क्षतिमा 184 रन जोडेको छ। जितु रावल 36 र जेम्स निशान 15 रनमा आउट भए भने टोम लाथम, केन विलियम्स र नेल ब्रोम दोहोरो अङ्क नजोड्दै पभिलियन फर्किएका छन्। कागिसो राबाडा र केशव महाराजाले समान 2 तथा मोर्ने मोर्केलले 1 विकेट लिएका छन्। 3 म्याचको सिरिजको पहिलो टेस्ट भने बराबरीमा सकिएको थियो। यसैबीच इन्डिया र अस्ट्रेलिया बीचको तेस्रो टेस्ट क्रिकेट आज सुरु हुँदैछ। खेल नेपाली समयअनुसार बिहान 9:45 बजे राँचीमा सुरु हुनेछ। 4 म्याचको सिरिज 1-1 को बराबरीमा छ।
जहाँ जाँदै मुख्य प्रसङ्गहरू पुनः एकपटक। मधेसी मोर्चा आबद्ध अन्य दलले समेत सरकारलाई दिएको समर्थन फिर्ता लिएको औपचारिक पत्र सभामुख घरतीलाई बुझाउँदै आन्दोलनका थप कार्यक्रम तय गर्न सङ्घीय गठबन्धनको बैठक बस्दै। अन्तर्राष्ट्रिय व्यापार मेला राजधानीमा सुरु हुँदै विभिन्न देशका 325 स्टल रहने। यात्रा प्रतिबन्धबारे अमेरिकी राष्ट्रपति ट्रम्पको नयाँ आदेशमाथि समेत सङ्घीय अदालतको रोक, कार्यकारी आदेश तत्काल कार्यान्वयन नगर्न हवाई अदालतको आदेश। र नेपालगञ्ज गोल्ड कप फुटबलको दोस्रो संस्करणको उपाधिका लागि आज रूपन्देही 11 र सङ्कटा क्लब बीच प्रतिस्पर्धा हुँदै। हवस्, यिनी प्रसङ्गसहित कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन बिहान 10 बजे हुनेछ। तबसम्मका लागि कान्तिपुर डायरीबाट साथी हिमविक्रम र म अनिल विदा माग्छौँ। नमस्कार।